हेलो गाइज, आज चाहिँ म अन्त सेक स्याकमा काम गर्नु गएको थिएँ क्याम्ब्रिज भन्ने ठाउँमा। र त्यहाँनिर चाहिँ मेरो 12 बजेदेखि 9 बजेसम्म सिफ्ट थियो। अनि म चाहिँ अब हाम्रो सेक स्याकमा चाहिँ क्यानरी वर्फतिर चाहिँ अलिक एक्स्ट्रा नै गर्थेँ नि त। 9 बजेदेखि लाइक 10-11 बजेसम्म गर्ने मान्छे होइन। त्यो अनुसारले चाहिँ सिफ्ट पाउँछु भनेर गएको थिएँ। भरे उनीहरू त कति बाठा भने नि, बिजी भइन्जेलसम्म चाहिँ ठिकै छ होइन, गर्न दियो दियो दियो। अनि त्यस पछाडि चाहिँ के भन्दो रहेछ नि त, तेरो सिफ्ट कति बजे सकिन्छ भनेर सोधेन। अनि मैले त कति बजे आएको भने, म 12 बजे भने कति बजे सकिन्छ अरे भन्यो होइन। अनि मैले 9 बजे भने होइन। अनि त अहिले जान सक्छस् भनेर भन्यो क्या, छिटो जान सक्छस् भनेर। मैले भने अँ म जान सक्दिनँ, मेरो सिफ्ट 9 बजे सकिन्छ, बरु म 9 बजे नै घर चलिदिन्छु भनेर भनेँ। अनि त्यो अनुसारले चाहिँ म भर्खरै 9 बज्ने बित्तिकै चल्दै होइन, म बसिनँ, मैले एक्स्ट्रा our पनि मागिनँ होइन। तर कस्तो हुन्छ भने नि काम गर्ने ठाउँमा भनेपछि उनीहरूलाई चाहिँदा चाहिँ आइज आइज एकदम खुट्टै ढोक्ला जत्तिकै गर्छन् होइन। जब उनीहरूलाई चाहिँदैन नि, उनीहरूलाई कतिखेर खेदौँ, सरी, कतिखेर खेदौँ भन्ने खालको हुन्छ क्या। त्यस्तो छ क्या यहाँ यो लन्डन भन्ने ठाउँमा होइन। काम गर्न एक त यसै गाह्रो छ होइन, 2 दिन सिफ्ट दिएको हुन्छ, त्यो 2 दिनमा पनि केही न केही, केही न केही नाटक चाहिँ भइराखेको हुन्छ क्या। अब अस्तिनीको कुरा सेकस्याकमै अब त्यो के के बिग्रेर होइन, अब 1 घन्टा 55 मिनट गरेर मैले आएँ होइन, मैले त्यो भिडियो पनि राखिसकेको छु। अब आजको कुरा यस्तो छ क्या। सो यस्तै छ गाइज, गाह्रो भए पनि काम गरिरहेको छु, लड्दै पढ्दै बोल्नु चाहिँ पर्छ होइन गाइज। सबैजनालाई यति भन्छु म, बोल्नु चाहिँ पर्छ, बोलेन भने आवर सावर केही पनि आउँदैन, बोल्नु चाहिँ पर्छ है हामीले।